राम्रो लाग्यो म्याम, हजुरहरूलाई चाहिँ आफ्नो कस्तो लाग्यो, हजुरको फिलिङ्स के कस्तो भयो र हजुरको?
सर, आफ्नो लागि फिल गरिनँ सर, हजुरहरूको लागि मैले फिल गरेँ सर। मलाई फिल भयो कि हजुरहरू जसरी हुनुहुन्छ, जसरी हाँस्नु भएको छ, जसरी मजा लिनु भएको छ सर, होइन, अनि मेरो आफ्नो प्रयास सफल भएको मैले महसुस गरेँ सर। म आफ्नो लागि होइन कि हजुरहरूको लागि मैले गरेको हो जस्तो लाग्यो मलाई सर। कमी कमजोरीहरू लाग्यो सर, आफ्नो कमी कमजोरीहरू धेरै लाग्यो। रमाइलो तपाईँहरूलाई लागिरहेको थियो, मलाई अर्कै छुट्टै रमाइलो भइरहेको थियो, मलाई अर्कै किसिमको बयानै गर्न सकिँदैन अहिले सर। अब रियल भइरहेछ सर, अब कहानी अब रियल भइरहेछ सर। पुनर्जन्म भए जस्तो महसुस भइरहेछ सर।
रिडेब्यू जस्तो भइरहेछ।
होइन, पुनर्जन्म भए जस्तो।
रिइन्कार्नेसन।
गाउँ र सहरको फरक हो। म गाउँमा थिएँ, म हलो जोतिरहेको थिएँ, खेत खनिरहेको थिएँ, उहाँ सहरमा जिम गरिराख्नु भएको थियो, त्यति फरक छ सर। मैले 10 किलो घटाएर त्यतिमा आएको छु सर अहिले।
एकदमै पैसा तिरेर त आयो होइन प्रिमियरमा, तर तपाईँहरूले खर्च गरेको पैसा चाहिँ एकदम वसुल हुन्छ। अति नै फ्यामिली इन्टरटेनर, यस्तो मिठो मेसेजेस छ फिल्ममा, एकदम सटल रूपमा मेसेजेसलाई डेलिभर गर्नुभएको छ निरजजीले। वेल डन भन्छु म त। एकदम धेरै पछि साँच्चै नै मजा आयो। पार्ट भन्यो भने त फेरि स्पोइलर हुन्छ, तपाईँहरूलाई थाहै छ सिनेमाको सबसे ठुलो मेसेज के छ भनेर होइन। तर कलाकारहरूको अभिनय, डिरेक्सन, यस्तो सार्प एडिट, काहीँ बोर हुन पाउँदैन कोही पनि। सो सबसे रमाइलो पार्ट चाहिँ त्यही हो जस्तो लाग्यो मलाई। आउनुहोस् रेशम फिलिली हेर्न होइन। त्यो अगाडिको पार्ट पनि एकदमै मन पराउनु भएको थियो सबैजनाले। गीत एकदम धेरै चर्चामा छ र ट्रेलरले चाहिँ फिल्मलाई अलिक जस्टिस नगरे जस्तो लाग्यो मलाई चाहिँ। सिनेमा त्यस्तो राम्रो छ होइन, ट्रेलर हेर्दाखेरिको एक्सपेक्टेसन लिएर आउनुभयो भने सिनेमा तपाईँलाई अति नै मन परेर जानुहुनेछ। त्यही नै भन्न चाहन्छु। Thank you. अनि चैत 1 गते मेरो सिनेमा राजागञ्ज आउँदैछ, त्यो पनि हेर्न आउनु होला।
त्यो आफूले कसरी जज गर्ने त्यो हजुरहरूले भनिदिनुहोस् होइन, मैले कस्तो गरेको छु भनेर। र ओभरअल फिल्म चाहिँ मलाई एन्टरटेनिङ नै लागेको हो। हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो? रमाइलो लाग्यो मलाई। सबैजना के कमेडी सिन्सहरूमा अब हामीले कमेडी सोचेर भएन नि त, दर्शकले पनि कमेडी सोचिदिनु पऱ्यो होइन। उहाँहरूले एकदमै मजा गरिरहनु भएको थियो, इन्जोय गरिरहनु भएको थियो, हाँसिरहेको सुनिरहेको थिएँ। अनि टाइम टाइममा ला के भयो भन्ने यस्तो यस्तो रियाक्सनहरू मैले सुन्न पाइरहेको थिएँ होइन। यो सुन्दा चाहिँ ओके, हामीले भन्न खोजेको कुरा चाहिँ दर्शकसम्म पुगेछ भन्ने जस्तो फिल भएको थियो मलाई।